नेपालगन्जको त्रिभुवन चोक एका बिहानै महिला पुरुष र बालबालिकादेखि वृद्धा वृद्धासम्म यहाँ लाइन बस्छन्। उनीहरू एका बिहानै लाइन लाग्नुको तात्पर्य हो आफ्नो श्रम बेच्नु। कुरा मिल्छ अनि मजदुरी श्रमका लागि उनीहरू जान्छन्। यी मजदुरहरू आफ्नो श्रमको मूल्यको मोलमोलाई गर्नका लागि त्रिभुवन चोकमा भेला हुने गर्छन्। देशभर दशैंको रौनक लागेपछि अलि बढी कमाई हुने आशा उनीहरूमा छ।
कमाउने कहिले काम मिल्छ कहिले मिल्दैन।
कति पाइन्छ एक दिनको कति पाइन्छ?
400 मात्रै दिन्छ।
400। अनि सधैँभरि काम पाइन्छ कि के गर्नुपर्छ?
पाइन्न, कहिले कहिले पाइन्छ, कहिले त्यसै बस्ने खाने।
बर्दियाको राजापुर, मोहम्मदपुर, बाँसगढी, कर्तनिया लगायतका स्थानबाट आफ्नो श्रम बेच्नका लागि उनीहरू नेपालगन्जको त्रिभुवन चोकमा भेला हुने गर्छन्। घर बनाउनेदेखि घर तथा विवाह भतेरका भाँडाकुँडा माझ्ने, घरायसी अन्य कामहरू गर्ने लगायतका जुनसुकै काम गर्न पनि तयार हुन्छन्। उनीहरूले दैनिक 300 देखि 500 रुपियाँसम्म कमाउने गर्छन्। घरायसी काम धन्दा, बिहे भोजमा भाँडा माझ्ने काममा अलि बढी पैसा आउने गरेको उनीहरू बताउँछन्।
डेरामा बस्छौँ काम नपाएर। हामीले त टाढैबाट आएको छौँ, कोठियाघाट पारी राजापुरबाट।
अनि कति भयो यहाँ बस्न थालेको?
यहाँ हाम्रो एक महिना भएको, अब दसैँमा घर जान्छ।
ए, अनि कति पैसा कमाउनुहुन्छ यहाँ बसेर?
कहिले 300 दिन्छन्, कहिले दिन्नन्, कहिले 500मा मिल्छ। बिहामा गएपछि रातिसम्म गरेपछि 500 दिन्छन्, नत्र त्यही हो 400 300।
ए
नेपालगञ्जमा विशेष गरी थारू र मधेसी समुदायका मजदुरहरू आफ्नो श्रम बेच्नका लागि त्रिभुवन चोकमा आउने गर्छन्। बाँकेको विकट मानिने राप्तीपारीका क्षेत्रबाट पनि मधेसी तथा थारू समुदायका युवा र युवतीहरू काम खोज्दै त्रिभुवन चोकमा जम्मा हुन्छन्। उनीहरूको श्रमको मोलमोलाई यसरी सुरु हुन्छ।
अब सर अब वो पैसा से सीधा चाउर खरीदा जाता है, दुकान में जावा था उधार लिया जाता है, उसके बाद में यहाँ से कमा के लेके जावा जाता है, जिका कर्जा ले है उसको कर्जा दिया जाता है सर। खेती पाती तो नहीं है सर।
अच्छा, एक रोज का कितना पैसा मिलता है आप?
एक रोज के बस वही 300, 350, 400, 450।
घर बनाउनेदेखि भाँडाकुँडा माझ्ने, कपडा धुने लगायतका कामदार आवश्यक हुन्छ कतिपयलाई। उनीहरूको आवश्यकता पनि यसरी पुरा हुने गरेको छ। कामदारको खोजीमा आएकाहरू यसो भन्छन्।
ए, काम गर्ने मान्छे खोज्न आएको।
भेटाउनु भयो?
भेटाएको छ, 500 450 रुपियाँ भनिरहेको छ।
कति भनेको छ रे?
450 भनेको छ, मैले 400 खाना दिन्छु भने जान्छ कि जान्न?
ए के काम लगाउनुहुन्छ तपाईँले?
भाँडा धुने काम।
मजदुरीका लागि आउने उनीहरूलाई काम पाउनका लागि त्यति सजिलो भने छैन। कहिले न्यून मूल्यमा काम गर्नुपर्ने त कहिले काम नपाएर खाली हात घर फर्कनुपर्ने बाध्यता उनीहरूको छ।
हजुर, अब दिनभरि त कहाँ बस्ने, यस्तै हो। काम पाएपछि गर्ने, नपाएपछि बस डेरामा जाने।
कहिले प्लास्टर गर्ने, कहिले चिनाइ गर्ने, कहिले पिलर खडा गर्ने,
ए अनि काम दिनदिनै पाउनुहुन्छ त?
दिने नै पाउँदैन।
पाउँदैन है।
घरमा भाँडा माझ्ने, डाडु पोछा लगाउनेले मात्रै होइन, डकर्मी र सिकर्मीको काम गर्नेहरूले पनि आफूले चाहेको मूल्य पाउँदैनन्। त्यति मात्रै होइन, उनीहरू पनि काम नपाएर भौतारिनुपर्ने अवस्था समेत आउने गरेको छ।
कहाँ धेरै मिल्छ, कहिले कम दिन्छ, कहिले धेरै दिन्छ।
कति मिल्छ?
मान्छे पनि त्यस्तै छन् नेपालगन्जको, कहिले राम्रो गरी काम दिन्छ, कहिले कहिले गाली दिन्छ,
के भन्छन्? ए गाली पनि दिन्छन्?
गाली पनि दिन्छ।
ए कति पैसा दिन्छन् तपाईँलाई?
अब कहिले 600, कहिले 700।
देशमै रोजगारी पाउन नसक्दा कैयौँ नेपाली युवा युवतीहरू विदेश पस्न बाध्य छन्। तर देशमै रहेर मजदुरी गर्ने यी मजदुरहरूले पनि आफ्नो श्रमको उचित मूल्य नपाउँदा निकै निराश हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट तिलक गाउँलेको रिपोर्ट।